दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ केडी युट्युब च्यानल। आज कालापानी सीमा विवाद समाधानका विकल्प, मोदीसँग सिधा कुरा, चीनलाई पनि कूटनीतिक नोट विषयलाई लिएर हाम्रा समाचारदाता जगत लामाले पठाउनु भएको यो ब्युरो रिपोर्टलाई हामी प्रस्तुत गर्छौँ। सुन्नुहोस् जगत लामाको यो रिपोर्ट।
नयाँ नक्सा मार्फत कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालले गरेको दाबी र त्यसलाई संवैधानिक हैसियत दिन सरकारले गर्न लागेको संविधान संशोधनमाथि भारतीय पक्षले निरन्तर आपत्ति जनाएको छ। आइतबार द प्रिन्टमा नयनिमा बासुको समाचार टिप्पणीमा भनेको छ, नेपालले भारतसँग सीमा समस्याको मित्रतापूर्ण व्यवस्थापन गर्ने विकल्पहरूमा सङ्कुचन पैदा गरिरहेको भारतीय पक्षको बुझाइ छ। नेपाल सम्बन्धका जानकार मानिने भारतीय सेना पूर्व मेजर जनरल अशोक मेहता, एसी मुनि लगायतका धेरैले भारतीय सञ्चारहरू मार्फत नेपालले चीनको उत्साहमा पछिल्लो कदम चालेको भन्दै अभद्र टिप्पणी गरिरहेका छन्। भूमि व्यवस्था मन्त्रालयले बुधबार जारी गरेको नयाँ नक्साको बारेमा भारत विदेश सचिव अनुराग श्रीवास्तवले भारतीय भूभागमा नेपालको कृत्रिम दाबी स्वीकार नहुने भन्दै विज्ञप्ति समेत जारी गरे। नेपाल मामिला भारतीय जानकार र स्वयं भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीका नेताले यस विषयमा सत्यहीन व्यक्तबाजी गरिरहेका छन्। केही दिनअघि भाजपाका नेता विजय जोलीले पत्रकार ऋषि धमलासँग कुरा गर्दै कालापानीबाट भारतीय सेनाको फिर्ता असम्भव रहेको प्रतिक्रिया दिए। यसबाट भारतीय स्थापना पक्षले स्पष्ट सन्देश दिएको बुझिन्छ। अहिलेसम्म नेपालका तर्फबाट प्रमाणलाई आधार बनाएको छ भने भारतका तर्फबाट बोल्नेहरूले बलमिचाइलाई आधार बनाएको देखिन्छ। भारतका अवकाश प्राप्त जनरल लेफ्टिनेन्ट जीडी बक्सीले त नेपालले जारी गरेको नक्सालाई भारतले वास्ता गर्नु नपर्ने समेत बताए। एक भारतीय टेलिभिजन कार्यक्रममा बोल्दै जनरल बक्सीले नेपालसँग वार्ताको ढोका बन्द भएको आशय अभिव्यक्ति दिए। भारत यस विषयमा चुपचाप रहनु नै हितकर हुन्छ भन्ने उनको भनाइ छ। भारतका तर्फबाट आएका व्यक्तबाजीहरूमा केही कुरा स्पष्ट ढङ्गले उल्लेख गरेको हुन्छ। पहिलो हो, नेपाल आफैले नक्सा जारी गरेको होइन, चीनले गर्न लगाएको हो। दोस्रो, भारत प्रमाणका आधारमा चल्दैन, शक्तिका आधारमा चल्छ। तेस्रो, सीमा समस्या समाधान गर्न तत्काल वार्तामा बस्नुपर्छ। वार्तामा बस्नुपर्ने भारतीय पक्षको भनाइ सकारात्मक छ, तर वार्ता नेपालले चाहेर मात्र हुँदैन। भारत नेपालसँग कुन तहमा वार्ता गर्न तयार हुन्छ भन्ने प्रश्नमै सीमा विवाद हल हुन्छ भन्ने हुँदैन भन्ने प्रश्नको जवाफ लुकेको छ। नेपाल भारत सीमा व्यवस्थापन प्राविधिक समितिको गत सालको भदौमा बसेको बैठकले परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई सीमा विवाद हल गर्ने जिम्मेवारी दिएको छ। परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक एक पटक पनि नबसी गत सालको नोभेम्बर 2 मा भारतको गृह मन्त्रालय कालापानी र लिपुलेख समेटेर नयाँ प्रशासनिक नक्सा जारी गरेको थियो। नक्सा जारी गरे लगत्तै नेपालले त्यसको विरोध गर्यो, तर भारतीय पक्षलाई विरोधले केही असर गरेन। नेपालले राखेको वार्ता प्रस्तावमा भारत अनिच्छुक देखियो। गत वैशाख 26 गते भारतका रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेख हुँदै तिब्बतको मानसरोवर जाने ट्रक उद्घाटन गरे। नेपाली पक्षको सरकारलाई नियन्त्रण व्यवस्था गर्दै नेपाली भूमिमा बनेको बाटो उद्घाटन गरेको भारतले वार्ताद्वारा समस्याको समाधान नचाहिने देखिन्छ। तर नेपालले पनि लिम्पियाधुरासम्मको भूभागलाई आफ्नो दाबी गर्दै नक्सा जारी गरेपछि भारतका विदेश मन्त्रालय प्रवक्ता श्रीवास्तवले वार्ताका माध्यमबाट विवाद हल गर्नुपर्ने बताएका थिए। वार्तालाई भारतले कतिको गम्भीरतापूर्वक लिएको छ त? यस प्रश्नको जवाब भविष्यले नै देला। नेपालले भारतीय कब्जामा रहेका आफ्ना भूभागहरूलाई समेटेर नयाँ नक्सा जारी गर्नु अघि अपेक्षित थियो। नक्सा जारी गर्नुपर्ने भन्दै विगत 6 महिनादेखि सरकारमाथि दबाब बन्दै आइरहेको थियो। संसद विभिन्न समितिहरूले पनि सरकारलाई नयाँ नक्सा जारी गर्ने दबाब दिएका थिए। यसबाहेक विभिन्न दबाब समूहहरू, सीमा अभियन्ताहरू, नागरिक समाज र सामाजिक सञ्जालमा पनि नेपालले नयाँ नक्सा जारी गर्नुपर्ने भन्दै दबाब आइरहेका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेताहरूले प्रधानमन्त्रीलाई दह्रो गरी खुट्टा टेकाएकै हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि यो मामिलामा सरकारसँगै छन्। आन्तरिक रूपमा सरकारलाई अहिले जति समर्थन कहिले मिलेको थिएन। यसअघि सयौं वर्षदेखि बल्झिआएको सीमा विवाद सधैँका लागि हल गरेर अघि बढ्न प्रधानमन्त्री ओलीसँग सुनौलो मौका छ। नेपाल सरकारका पूर्व सचिव द्वारिकानाथ ढंगेल नेपाल सरकारले चारवटा विषयलाई मुख्य रूपमा अघि बढाउनु पर्ने बताउँछन्।
उनका अनुसार प्रधानमन्त्री ओलीले चल्नुपर्ने पहिलो कदम सीमाको मुद्दालाई जनस्तरमै उठाउने र जनतालाई कन्भिन्सन गराएर अघि बढ्ने हो। सबैको विश्वास लिएर अघि बढ्न यो जरुरी छ, ढुङ्गेलले भने। त्यसपछि हामीले हाम्रा संयन्त्रहरू प्रयोग गरेर संयुक्त राष्ट्र सङ्घ समक्ष हाम्रो नक्सा पुर्याउनु पर्छ। त्यसका लागि विदेशमा रहेका अन्तर्राष्ट्रिय सम्बन्धका जानकारीहरूसँग सरकारले कुरा गर्नु पर्यो। युएनसम्म नक्सा कसरी प्रस्तुत गर्न सकिन्छ भनेर छलफल गर्नु पर्यो। देशभित्रका विज्ञहरू छन्, विदेशमा पनि अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरू छन्, उनीहरूसँग कुरा गरेर सल्लाह लिनुपर्छ। सीमित घेरामा बसेर त के हुन्छ र? ढुङ्गेलका अनुसार नेपालले चल्नुपर्ने तेस्रो कदम हो भारतसँग राजनीतिक रूपले नै वार्ता गर्नुपर्छ। परराष्ट्र सचिव स्तरको संयन्त्रले यो सक्दैन, भारतले पछ्याइरहेको छ। भारतको संयन्त्र प्रयोग गर्न त राजनीतिक तहमा कुराकानी गर्नु पर्यो नि। उनले आफ्नो तर्क पुष्टि गर्दै भने, ओलीले सिधै मोदीसँग कुरा गर्नु पर्यो। कति दिन झगडा गरेर बस्ने हो मोदीजी भनेर भन्नुहुन्छ। यो भूभाग कसको हो भनेर छिनोफानो त गरौँ न त, त्यसपछि यसरी यो भूभाग प्रयोग गर्ने र कसरी गर्ने यो छलफल गरौँला भनेर प्रधानमन्त्री आफै तात्नुपर्छ। ढुङ्गेलले चीनलाई पनि कूटनीतिक नोट पठाएर नेपालको पछिल्लो पोजिसनका बारेमा जानकारी गराउनु अति आवश्यक रहेको बताए। चीनले यो मामिला भारत र नेपालको हो भनेर पन्छिन खोजेको छ, तर यहाँ काहीँ न काहीँ चीन पनि जोडिएको छ। उनले भने, सन् 1915मा भारत र चीन बीच लिपुलेख हुँदै व्यापार गर्ने सम्झौता भएको थियो। अहिले नेपालले त्यो भूभाग दाबी गरेपछि चीनले नजरअन्दाज गर्न मिल्दैन। संयुक्त राष्ट्रसङ्घका लागि नेपालका पूर्व राजदूत जयराज आचार्यले अन्तर्राष्ट्रिय सम्बन्धका सबै आयामहरूलाई केलाएर अघि बढ्नुपर्ने बताएका छन्। आइतबार लोकान्तसँग कुरा गर्दै उनले भने, अहिले नेपाल र भारतबीच सम्बन्धमा जुन खाले तिक्तता भएको छ त्यसलाई तत्काल हल गर्ने पहल लिनुपर्छ। सीमा विवाद एउटा पाटो हो, यो पनि वार्ताबाटै समाधान हुने गरी सरकारले पहल कदमी लिएर अघि बढ्नुको विकल्प छैन। उनले आन्तरिक स्थिति बलियो नभई परराष्ट्र नीति सफल नहुने बताए। हामी आन्तरिक रूपमा एक हुनुपर्छ। प्रधानमन्त्रीले सबै जनताको विश्वास लिएर अघि बढ्नुपर्छ। उनले भने, भारतसँग प्रमाणका आधारमा वार्ता गरेर दीर्घकालीन समाधानको उपाय पहिलाउनुको विकल्प छैन।
दर्शकवृन्द, तपाईहरुलाई यो फलोअप कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै फरक भिडियो यस्तै फलोअप हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। त्यतिन्जेलको लागि फेरि आउने बाचा गर्दै अहिलेलाई चाहिँ छुट्यौँ। बबाई। तपाईहरुको हरेक पल शुभमङ्गल रहोस्।